नमस्ते, म यहाँलाई तिल खेती सम्बन्धी थोरै एउटा भिडियो बनाउन चाहन्छु। र तिल एउटा अत्यन्त धार्मिक कार्यमा र साथसाथै पौष्टिक हिसाबले पनि र विभिन्न अचारका परिकारहरू बनाउँदाखेरि प्रयोग गर्न सकिने एउटा यो मसलाजन्य बाली हो। र यसबाट तेल पनि निकाल्न सकिन्छ भने यो कालो तिल, खैरो तिल, सेतो तिल चाहिँ पूजा आजामा पनि धार्मिक कार्यमा पनि प्रयोग हुन्छ। र यसलाई शुभ कार्यमा र अशुभ कार्य दुवै कार्यमा चाहिँ यो तिल चाहिँ धेरै महत्त्वपूर्ण छ। र तिल खेती गरेर चाहिँ राम्रो आम्दानी गर्न सकिन्छ। बर्खा समयमा जहाँ चाहिँ पानी ज्यादा पर्छ अथवा चाहिँ जुन ठाउँमा मकै खेती राम्रो हुँदैन त्यस्तो ठाउँमा चाहिँ हामीले तिल लगाउन सक्छौँ र तिलबाट चाहिँ राम्रो आम्दानी गर्न सकिन्छ भन्ने कुरा चाहिँ जानकारी दिन गइरहेको छु। म एक राजोली, कृषि प्राविधिक, कृषिकर्मी, मधुबन कृषि शाखाको प्रमुख। यहाँहरूलाई चाहिँ यो तिल यो मधुबन 9मा रामलाल बस्नेतले लगाउनु भएको तिल खेती हो। यस जमिनमा चाहिँ गत साल मकै लगाइएको थियो र बर्खामा, र मकै त्यति राम्रो नभइसकेपछि र मकैको उत्पादन दिन प्रतिदिन घट्दै गइसकेपछि हामीसँग परामर्श लिएर उहाँले यहाँ चाहिँ बसन्ती मकै लगाएको ठाउँमा बर्खे मकै राम्रो उत्पादन नहुने छाँट देखेर उहाँले चाहिँ तिल खेती गर्नुभएको छ। र तिल चाहिँ असाध्यै राम्रो छ र तिलको उत्पादन अहिले चाहिँ एक कट्ठामा 40-50 केजीसम्म हामीले उत्पादन गरिरहेका छौँ। तिलको मूल्य, बजार मूल्य राम्रो छ। यसलाई अङ्ग्रेजीमा सिसेम भनेर भन्छ र यो पेडिएसी फ्यामिलीमा पर्छ। र यसलाई चाहिँ लाइन विधिबाट पनि लगाउन सकिन्छ भने यसलाई चाहिँ छरुवा विधिबाट लगाउन सकिन्छ। एक कट्ठाको लागि करिब करिब तपाईँको 200 ग्रामदेखि 300 ग्राम तिलको बिउ भए चाहिँ तिलको लागि चाहिँ पर्याप्त, तिल खेतीको लागि चाहिँ पर्याप्त हुन्छ। र यसमा धेरै लागत लाग्दैन र यसलाई धेरै मलहरू पनि आवश्यकता पर्दैन। त्यसले गर्दा चाहिँ तिल खेती गरेर चाहिँ मुनाफा राम्रो लिन सकिन्छ। किनभने यो चाहिँ बर्खा सिजनमा यसलाई ज्येष्ठको अन्तिमतिर नर्सरी राखेर असारतिर हामीले चाहिँ रोप्न सक्छौँ। रोप्दाखेरि चाहिँ लाइन विधिबाट पनि रोप्न सक्छौँ भने छरुवा विधि छरेर पनि तिल चाहिँ खेती गर्न सकिन्छ। यति बेला फुल फुलिरहेको अवस्था छ र एकदमै रङ्गीचङ्गी सेता फुलहरू चाहिँ यहाँ फुलिरहेका छन्। र यति बेला केही किराहरूको पनि आक्रमण हुनसक्छ। तिलमा चाहिँ झुसिले किराको चाहिँ बढी आक्रमण हुने भएको कारणले झुसिले किरालाई चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ। र झुसिले किरा नियन्त्रण गर्न सकियो भने तिललाई सुरक्षित गर्न सकिन्छ। अरू खासै किराहरू चाहिँ यसमा लाग्दैनन्। त्यस कारणले पुतली समूहका किराहरूले फुल पारेर यसलाई क्षति गर्छन् र झुसिले किराहरूलाई नियन्त्रण गर्न र यसका फुलहरू लार्भाहरूलाई समयमै नियन्त्रण गर्न सके विषादी पनि यसमा प्रयोग गर्नु पर्दैन भन्ने कुराहरू चाहिँ यहाँहरूलाई आजको यो भिडियोमा मैले जानकारी गराएँ। र यहाँहरूले पनि तिल खेती गरेर राम्रो आम्दानी गर्न सक्नुहुन्छ। 300 रुपियाँ, 350 रुपियाँ केजी अहिले बजारमा तिल बिक्री वितरण भइरहेको छ र यहाँहरूले पनि तिल खेती गरेर।